नमस्कार। आज असारको 19 गते। आजको ज्ञान सभामा तपाईहरूलाई स्वागत छ। आज हामी डाक्टर चेतना प्रकरणलाई लिएर केही कुराहरू बोल्दैछौँ। डाक्टर चेतना जसलाई नक्कली चिकित्सक भनेर नेपाल सरकारको सीआईबीले र नेपाल मेडिकल काउन्सिलले पक्रेर लगे, 6 दिनसम्म हिरासतमा राखेर रिहा गरेका छन्। यस सन्दर्भमा डाक्टर चेतना नेपालको कानुनी स्वीकृत डाक्टर हो भन्ने कुरा अदालतलाई थाहा भइसकेपछि रिहाई भएको छ। त्यसकारण त्यस विषयमा बोल्नुपर्ने विशेष कुरो केही पनि छैन। बोल्नुपर्ने कुरा के छ भनेदेखि डाक्टर चेतना प्राकृतिक चिकित्सक हो। योग र प्राकृतिक चिकित्साको नेपालको 25 वर्षसम्म काम गरेको एउटा डाक्टर हो र हजारौँ बिरामीहरू डाक्टर चेतनाले हेरिसकेको छ र हजारौँ बिरामीहरू सन्चो भइसकेका छन् र उनका नेपाल र भारतमा गरेर 1 करोडभन्दा बढी फ्यान छन्। यस प्रकारको महत्त्व बढेका हुनाले र डाक्टर चेतनाले प्राकृतिक आहार विहारको प्रचार गर्दा उक्त आहार विहार गर्ने बिरामीहरूको धेरै कडा कडा रोग, जुन रोगलाई अपरेसन गर्न समेत भनिएको छ, त्यो सन्चो हुन थालेपछि एलोप्याथी चिकित्साका डाक्टरहरूलाई आफ्नो पेसा जोगाउन अप्ठ्यारो परेका कारणले उनीहरूले मेडिकल काउन्सिलमा उजुरी गरे, मेडिकल काउन्सिलले सीआईबीलाई उजुरी गर्यो र यस आधारमा डाक्टर चेतनालाई राति 11 बजे गिरफ्तार गरेर लगियो। सीआईबीले कुनै पनि प्रमाण फेला पार्न सकेन र उनलाई गलाउन पनि सकेन। त्यसपछि अदालतमा नियम बमोजिम अदालतमा पेश गर्यो, अदालतले रिहाई दिएको छ। यस सन्दर्भमा हामी के भन्न चाहन्छौँ भने नेपाल सरकारले, वर्तमान नेपाल सरकारले आफ्नो निर्वाचनपछि यानि आफ्नो सरकार गठन गरिसकेपछि 100 दिनको कार्ययोजना प्रस्तुत गरेको थियो, यानि घोषणा गरेको थियो। 100 दिनको कार्ययोजना, 100वटा कार्ययोजना थिए। ती कार्ययोजनाको 73 नम्बर बुँदामा भनिएको छ, नेपाललाई आरोग्य पर्यटन, पूर्वीय दर्शन, ध्यान, योग, प्राकृतिक चिकित्सा लगायतका विषयहरूको हब बनाउन 15 दिनभित्र आरोग्य पर्यटन रणनीति जारी गर्ने, साथै नेपालका प्रस्तावमा संयुक्त राष्ट्रसङ्घले अप्रिल 15लाई अन्तर्राष्ट्रिय आरोग्य दिवस मनाउने निर्णय गरेकोमा उक्त प्रस्तावमा मतदान गर्ने सबै सदस्य राष्ट्रहरूलाई धन्यवाद ज्ञापन गर्ने, साथै आरोग्य पर्यटनलाई आर्थिक रूपान्तरणको राष्ट्रिय एजेन्डाको रूपमा लिई नेपाल वेलनेस इयर 2027 मनाउन अन्तर्राष्ट्रिय निकायसँग समन्वय संयन्त्र बनाउने। नेपाल सरकारको 100 दिनको कार्ययोजनाको 73 नम्बर बुँदामा लेखिएको छ। यो बुँदाले जाहेर गर्छ कि प्राकृतिक चिकित्सा र योगलाई नेपाल सरकारले नेपालको पर्यटन हब बनाउन खोजेको छ, नेपालको स्वास्थ्यमा प्रवर्धन गर्न खोजेको छ र जनतालाई योग र प्राकृतिक चिकित्साको विधाबाट सेवा प्रदान गर्न खोजेको छ। यसको घोषणा पनि गर्न खोजेको छ। यति मात्रै होइन, नेपाल सरकारले यो काम गर्नको निमित्त अन्तर्राष्ट्रिय संस्थाहरूसित, युएनसित, संयुक्त राष्ट्रसङ्घसित समेत सहयोग लिन खोजेको छ र त्यो सहयोग लिएर यो कार्यक्रमलाई अभियानका रूपमा अगाडि बढाउने र यसलाई पर्यटनसित आबद्ध गराएर समेत अगाडि बढाउने भन्ने किसिमको घोषणा गरेको छ। अब यो घोषणा जो नेपाल सरकारले 73 नम्बर बुँदामा गरेको छ र यसलाई 15 दिनभित्र नै अन्तर्राष्ट्रिय आरोग्य दिवस मनाउने तरिकाले अगाडि बढाउने भन्ने जुन घोषणा गरेको थियो, अब त्यसमा यो बुँदालाई रातारात स्वास्थ्य मन्त्रालयले नेपाल सरकारको कार्यनीतिबाट निकालेको छ र निकालेको मात्रै होइन, योग र प्राकृतिक चिकित्साबाट अन्तर्राष्ट्रिय विश्वविद्यालयबाट बहुत खर्च गरेर 6 वर्षसम्म ठुलो कोर्स पढेर आएका डाक्टरहरूलाई नक्कली भनेर दनादन फटाफट गिरफ्तार गर्ने योजना समेत बनाएको छ। त्यो योजनाको शिकारमा डाक्टर चेतना परेकी हुन्। र अब यसरी कार्ययोजना बनाउने अनि कार्यनीति बनाउने, त्यो कार्यनीतिलाई यति छिटै तुहाउने र अहिलेसम्म पनि योग तथा प्राकृतिक चिकित्साको उनीहरूले गरेको, नेपाल सरकारले गरेको निर्णयमा कुनै पनि काम अगाडि बढाएको छैन, गरेको छैन र सुनिएको छ कि उसले यस बुँदालाई भित्रभित्रै स्वास्थ्य मन्त्रालय मार्फत खारेज गरेको छ र यसमा कुनै पनि काम नगर्ने निर्णय गरिसकेको छ। यस्तो प्रकारको नीति नेपाल सरकारले लिएको र त्यसलाई समयभित्रै तुवाएको जुन कुरा हामीले बुझ्न पाएका छौँ र यसलाई तुवाएर योग प्राकृतिक चिकित्सकहरूलाई जेलमा लैजाने जुन योजना बनाएको छ र जेलमा लैजाँदैछ, जसको शिकार डाक्टर चेतना बनिसकेकी छन्, यस कुराको हामीले घोर भत्सर्ना गर्दछौँ। अब यदि नेपाल सरकारले यसरी आफ्ना कार्यनीति र कार्ययोजनाहरू बनाउने, त्यसका निर्णयहरू गर्ने र त्यसलाई कार्यान्वयनमा लैजाने सन्दर्भमा लगेर तुहाउने गर्ने हो भने यो सरकार कसरी सफल हुन सक्छ र यो सरकारलाई जनताले कुन तरिकाले विश्वास गर्न सक्छ? आज म यस ज्ञान सभामा भन्न चाहन्छु, अब यही तरिकाबाट काम गर्ने हो भने सरकारले आफ्नो नीतिलाई कायम गर्न सक्दैन र राम्रो तरिकाले उसले जुन वचनबद्धता प्रस्तुत गरेको छ 100 दिनका 100 कार्ययोजनाहरू, ती कार्ययोजनाहरूमा यसरी कार्ययोजना तुहाउँदै जाने हो भने उसले सफलता हासिल गर्न सक्दैन। योग तथा प्राकृतिक चिकित्सा यस्तो विधा हो जुन विधाको नेपालसित परापूर्वकालदेखि सम्बन्ध छ र नेपालमा नेपाली जनताको स्वास्थ्य प्रदान गर्नको निमित्त नेपाल देश बन्नुभन्दा पहिलेदेखि नै योग तथा प्राकृतिक चिकित्साको प्रादुर्भाव भएको छ र यसले हिमवत खण्डका जनताहरूलाई, त्यसभन्दा तल्ला भागका महाभारतका जनताहरूलाई र तराईका जनताहरूलाई सबैलाई सेवा दिँदै आइरहेको छ। यति मात्रै होइन, यो योग तथा प्राकृतिक विधाले यसका ऋषिमुनिहरूले, यसका आचार्यहरूले, यसका चिकित्सकहरूले समग्र रूपले एसियामा सेवा दिँदै आइरहेका छन् र आजभन्दा 400 वर्ष पहिलेबाट यो विधा विदेशमा समेत गएको छ र 100 वर्ष पहिलेदेखि विदेशमा समेत यसले आफ्नो काम गर्दै आएको छ। र आज नेपालका ऋषिमुनिहरूले काम गरेका कारणले, योग तथा प्राकृतिक चिकित्सामा काम गरेका कारणले विदेशमा योग तथा प्राकृतिक चिकित्साका कलेजहरू छन्, विश्वविद्यालय छन्, भारतमा कलेजहरू छन् र भारतमा आयुष मन्त्रालय भनेर यसको एउटा मन्त्रालय नै छ, जस अन्तर्गत भारत सरकारले बहुतै गहिरोसित प्राकृतिक चिकित्सा र योगको विकासको अभियान चलाइरहेको छ। यसरी अगाडि बढ्ने क्रममा यदि नेपाल सरकारले यही तरिकाले अवरोध गर्ने हो भने यो अवरोधले नेपाललाई कस्तो स्वास्थ्य शिक्षा देला, कस्तो स्वास्थ्य व्यवस्था देला, यो विचारणीय कुरो छ र सबै जनताले जान्न बुझ्नुपर्ने कुरो छ। तुलनात्मक रूपले हेर्दाखेरि जो एलोप्याथिक साइन्स हो, यानि आधुनिक चिकित्सा विज्ञान जसलाई भनिन्छ, जसलाई औषधशास्त्र विज्ञान पनि भन्न सकिन्छ, त्यो औषधशास्त्र विज्ञान नयाँ हो र औषधिका आधारमा आएको हो। यसको पनि एउटा धेरै ठुलो काम छ जो 2015 सालपछि नेपालमा आयो र यसले चिकित्सा क्षेत्रमा इमर्जेन्सी आकस्मिक चिकित्सा क्षेत्र र अपरेसन यानि चिरफार चिकित्सा क्षेत्रमा तथा औषधिबाट मनुष्यको प्राण बचाउने क्षेत्रमा निश्चित रूपले राम्रो काम गरेको छ। तर यसले एकलौटी रूपमा काम गर्न कहिल्यै पनि सक्दैन र यसले रोग लागेकोलाई काम गरिरहेको छ, रोग लाग्नुबाट बचाउने यससँग कुनै प्रकारको योजना छैन। त्यसै कारणले रोगबाट बचाउने क्षमता भएको, रोग लाग्न नदिने क्षमता भएको र रोग लागिसकेका व्यक्तिहरूलाई सन्चो हुन नसक्ने भनिएका रोग समेत सन्चो पार्न सकिने क्षमता भएको र अहिलेसम्म 30 वर्षसम्म काम गरेर त्यसरी सन्चो पार्ने काम भइरहेको यस विधालाई हामीले पूर्ण समर्थन जाहेर गरेका छौँ र हामी नेपाल सरकारलाई अनुरोध गर्दछौँ कि आफ्नो 73 नम्बरको बुँदामा ऊ ब्याक हुन हुँदैन र उसले यस बुँदालाई पुनः सक्रिय बनाओस् र आफूले गरेको वचनबद्धतालाई कार्य योजनामा लैजाओस् र सफल पारोस्।